र समस्या एकातिर, मलेसियामा रहेको नेपाली राजदूतावास अर्कोतिर। कहाँ छ मलेसियामा रहेको नेपाली राजदूतावास? फोन गर्यो फोन उठ्दैन, इमेल गर्यो कुनै जानकारी आउँदैन, समस्या पर्यो समस्या हल हुँदैन। अब त गुनासो पोख्ने ठाउँ कहीँ कतै छैन भन्दै फेसबुकका भित्ता रङ्गीन बनाउन थालेका छन् मलेसियामा रहेका श्रमिकहरू। यो हेर्नुहोस्। बेकार जस्तो लाग्छ यार नेपाल एम्बेसी, यो मैले बनाएर बोलेको जस्तो लाग्छ होला, यो मैले मात्रै बोलेको भने कदापि होइन, यो त म जस्तै हजारौं लाखौं नेपाली श्रमिकहरुको हार गुहारको आवाज हो, जुन आवाज अहिले खाडी मुलुक मलेसियाबाट गुन्जिरहेको छ। आवाज त गुन्जिरहेको छ, तर यो आवाज सुन्दिने कोही छैन। बरु यहाँ त यो आवाजलाई नजरअन्दाज गरेर टार्ने मात्रै भेटिन्छन्। यो हेर्नुहोस्, जस्ताको तस्तै के भन्न खोजिरहेका छन् यी आवाजहरूले, के मागिरहेका छन् यी आवाजहरूले, पुरा गर्नु पर्दैन कि मलेसियामा रहेको नेपाली राजदूतावास मस्त गहिरो निन्द्रामा सुतेको छ? यदि सुतेकै हो भने बिउजिन अझै समय लाग्छ कि भन्दै मलेसियामा काम गर्ने धेरै नेपाली दाजुभाइहरूले आफ्ना पीडा, समस्या, गुनासो यसरी पोखेका छन् जो कसैको पनि आँखा रसाउन सक्छ, मन भक्कानिएर छाताछुल्ल हुन सक्छ। तर यति भइरहँदा पनि मलेसिया स्थित नेपाल एम्बेसीले कुनै पहलै गर्दैन, समस्याको समाधानै गर्दैन भन्ने धेरैको गुनासो रहेको छ भने धेरैजसोको गुनासो मलेसियाले लागू गरेको बेसिक 1700 नपाएको छ। मलेसियामा रहेको नेपाली राजदूतावासले एउटा लिङ्क उपलब्ध गराएको छ, 1700 बेसिक नपाए हामीलाई जानकारी गराउनु होला भनेर एउटा फर्म सार्वजनिक गरेको छ। समस्या परे फर्म भरेर पठाउनु भनेको छ, तर फर्मको लिङ्क भेटाउनै मुस्किल छ। एम्बेसीको फेसबुक प्रोफाइलमा गएर त्यो लिङ्क पाउन सकिन्छ भनेको छ, तर कतिलाई यो कुरा थाहै छैन। झुक्किएर त्यो फर्म भेटाइहाले पनि कतिलाई त त्यो फर्म कसरी भर्ने थाहै छैन। एम्बेसीमा अरू कुनै माध्यमबाट सम्पर्क गर्न खोज्यो कुनै रिप्लाई नै आउँदैन भन्दै मलेसियामा काम गर्ने नेपाली श्रमिकहरुको गुनासो रहेको छ।